मगरहरू छ, तपाईँ हो? यहाँ पक्रिनु, यहाँ त्यहाँ मेरोमा हेर्नु। तपाईँको हो त्यो? के कहाँ हो मोबाइल? मोबाइल छ? ए ल, यो लिइहाल्नु, ल लिइहाल्नु है। ल अर्को मान्छेहरू आउनु, मलाई धेरै कराउनु नलाउनु न, स्वर सुकेको छ कि।
छ हाम्रो, मेरो त हामी त उहिले हो।
ए ल, कुन हो? नाम के हो? धन्यवाद। ल सुजिता सुनुवार भन्नेहरू।
सुजिता सुनुवार हजुर।
मोबाइल खोइ तपाईँको? यहाँ मेरोमा हेर्नु, तपाईँको मोबाइल खोइ? ल
के हजुर, आउनु न हजुर।
हस्, thank you, thank you. Anant Khapung.
Anant Khapung को हुनुहुन्छ हजुर? अनन्त खापुङ।
अनन्त खापुङ, चन्द्रकला खापुङ अनि के भन्छ अरे बलिमाया मगर हुनुहुन्छ?
तयारी अवस्थामा भइदिनुहोस् है हजुर।
ल अब सबैजना एकछिन यता हटिदिनु, हाम्रो त्यो सन्दादारले। ल अब सबैले यसो ध्यान दियो यता, होइन यता ध्यान दियो अलिकति। तपाईँ चाहिँ उता सोफामा बस्नु दाजु, तल पर गएर सोफामा बस्नु। अब एकछिन है, अब हल्ला नगरौँ है, अब हल्ला नगरौँ, यो पनि एकछिन रोक्नु है, यहाँ एकछिन ध्यान दिउँ। सबै यता आउनु दाजु, यता आउनु। एसिस्टेन्टको लागि ऊ राधिका, राधिका यता आउनु, त्यहाँ कफी छोडिराखेर यता आउनु, त्यहाँ सघाउनु मलाई। ल तपाईँहरू उता जानु, दिदी बहिनीहरू सबै उता पछाडि सोफामा बस, आरामले आरामले उपर खुट्टी लाएर है पछाडि। ल के अरे हाम्रो ऊ दिनेशजी कहाँ हो? यता आउनुहोस् तपाईँ। हाम्रो हेम सर कता हुनुहुन्छ? हेमचन्द्र राई हुनुहुन्छ? हुनुहुन्न? ल हाम्रो अम्बिका सङ्ग्रौला कता हुनुहुन्छ? अम्बिका सङ्ग्रौला हुनुहुन्छ त्यता? यहाँ आउनु मेरो छेउमा। हाम्रो सूर्यजी पनि आउनु यता तपाईँ पनि। ल यहाँ फ्रेममा देखेँ। हार्दिक ल, हार्दिक हार्दिक सम्मान छ, हार्दिक सम्मान छ है। ल के भए पनि श्रमदानमा आउनुहुन्छ। त्यसले विभिन्न बहाना गरेर अल्छी गरेर बस्ने समाजलाई होइन नमजाले लात्ताले हान्नुभएको छ। अब त्यो अल्छी समाज उठोस् र देश बनाउन जुटोस् भन्ने चाहिँ नै कामना म गर्दछु र सुझाव पनि दिन्छु। हाम्रो देश गफले बन्दैन होइन, गफले त देश बन्दै बन्दैन, विदेशी ऋणले पनि बन्दैन। ऋण काटेर आफ्नो घर चलाउनु हुँदैन, ऋण काटेर लुगा लाउनु हुँदैन, ऋण काटेर गहना लाउनु हुँदैन, गाडी किन्नु हुँदैन। हामीले देश बन्छ त पसिना बगाएर मात्रै बन्छ। कतिले भन्छ हामीलाई नाटक देखायो, चटक देखायो, चटक के नाटक के पनि भन्छ। नाटक देखाएर पसिना निस्किँदैन। पसिना निकाल्नका लागि मेहनत गर्नै पर्छ है। गफले पसिना निस्कन्छ र निस्कँदैन। पसिनाको क्रान्ति हो श्रम संस्कृति। पसिनाको क्रान्ति नगरिकन न हामी आफ्नो पेट पाल्न सक्छौँ, न देश पाल्न सक्छौँ, देश बनाउन सक्छौँ। त्यो सत्यलाई बुझेर, त्यो तथ्यलाई बुझेर अगाडि बढेको श्रम संस्कृतिमा यस्ता यस्ता मानिसहरू पनि जोडिनु भएको छ। सबैजनालाई पूर्वदेखि पश्चिमसम्म यो श्रम अभियानमा जोडिनका लागि म अनुरोध गर्न चाहन्छु। यति भन्न चाहन्छु। अब थुप्रै बोलिरहँ भने थुप्रै छन् कुराहरू, अब धेरै नगरौँ होइन। साथीभाइहरूको क्यामेराको मेमोरी पनि फुल भइसक्यो होला, धेरै बोलेको। त्यो भन्न चाहन्छु। र हामी सबैले उहाँहरूलाई खदा पनि लगाइदिउँ, लिएर आएको छ भने, छैन भने होइन हात मिलाइदिउँ उहाँहरूसँग होइन, अबिर लगाइदिनु होला, त्यो भन्न चाहन्छु। र सबैभन्दा पहिला चाहिँ मैले लगाइदिनु पर्ला, यति भन्न चाहेँ। र यस पछाडि मैले फेरि हाम्रा एकैचोटि नै बोलिहाल्नु पर्यो। यहाँ दुईटा सम्मान भइरहेछ आज, र अर्को सम्मान चाहिँ मैले अब यो मेरो होइन उमा एकछिन म एकैचोटि गर्छु, किनभने फेरि यो टिभीको एड जस्तो घरिघरि आइराख्नु पनि मिल्दैन, म जस्तो मान्छे होइन, फेरि यहाँ आएँ भनेर मिल्दैन, एउटै लटमा। र यहाँ हाम्रा मिडियाकर्मी साथीहरू जति पनि हुनुहुन्छ होइन, मिडियाकर्मी साथीहरूलाई पनि मैले आज अब धेरै कुरा त के भनेर मैले सम्मान गर्ने र है, केही पनि छैन तपाईँहरूलाई मैले दिने, तपाईँहरूले पनि आशा गर्नुभएको केही पनि छैन। दुई मिठो शब्दले म यहाँहरूलाई सम्मान गर्न चाहन्छु। तपाईँहरूले गर्दाखेरि अब धेरै कुराहरू व्यापक भएको छ हाम्रो अभियान। यदि तपाईँहरूको क्यामेरा नभएको भए है, तपाईँहरूले चाहिँ नि हामीले श्रम गर्दै गरेको ठाउँमा गएर भिडियो खिचेर चाहिँ नि प्रसारण नगरेको भए हाम्रो युकेका समर्थकहरूले हेर्नुहुन्न थियो। युकेमा हाम्रो वृद्ध आमा बाबा जानुभएको छ, अब काम गर्न पनि सक्नुहुन्न, उहाँहरू दिनभरि हर्क साम्पाङको च्यानल हेरेर बस्नुहुँदो रहेछ होइन। हर्क साम्पाङको च्यानल त्यहाँ लगाइदिए त नाति छोरा भनेर दिनभरि हेर्नुहुँदो रहेछ। तपाईँहरूलाई सबैलाई चिन्नुहुन्छ। अस्ति म गएको सबैको कुरा गर्दै हुनुहुन्छ है। यो च्यानल हेरिसकेपछि त्यही हो, तर अर्को च्यानलमा पनि गएर हेर्ने है, कुरा त त्यही हो, तर कसो कसरी प्रस्तुत गरेको छ त भन्ने बारेमा तपाईँहरूको मूल्याङ्कन युकेमा हङकङमा धेरै भइराखेको छ। हामीले बरु गरेका छैनौँ होला, भ्याउँदैनौँ पनि, हेर्न पनि होइन। र त्यहाँ हाम्रो आमा बाबाले होइन, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूले तपाईँको प्रसारण गरेको कुरा, सामग्रीहरू, ती कुराहरू खोजेर हेर्नुहुन्छ प्रत्येक दिन जस्तो। र त्यो अभियानलाई चाहिँ नै यहाँसम्म ल्याउनका लागि होइन, र यो अभियानलाई अझै माथिसम्म पुर्याउनका लागि तपाईँहरूको क्यामेरा चलिरहोस्, म त्यो भन्न चाहन्छु। हामीले नराम्रो अभियान गरेकै छैन, त्यसले गर्दाखेरि देश बनाउनका लागि मिडियाको पनि ठुलो हात हुन्छ, म त्यो भन्न चाहन्छु। दुधको दुध पानीको पानी देखाउनुपर्छ। अहिलेको जमानामा अब दार्चुलामा मैले टिम पठाएको, बिचरा कति दुःख गरेर गइरहेछ, त्यहाँ नसुती नसुती गइरहेछ। त्यो गाडी चालकलाई पनि हार्दिक सलाम छ मेरो, हार्दिक सम्मान छ होइन। सबभन्दा गाह्रो चाहिँ गाडी चालकलाई हुन्छ कि, अब पछि बस्ने त यसो सुत्दा पनि हुन्छ, अब गाडी चालक त सुत्ने कुरो भएन, सुत्यो कि उता भेटतिर होइन गुल्टिहाल्छ। त्यस्तो गरेर गइराख्नु भएको छ। बियर र मासु खाएको भनेर एआईले बनाएर पोस्ट गरिरहेको छ। त्यो खालको मिडिया चाहिँ के खालको मिडिया हो त्यो है? अचम्म लाग्छ। त्यस्तो होइन, तर यहाँ उभिएका मिडिया त्यस्तो होइन, त्यस्तो हुनु हुँदैन, पाप लाग्छ, पाप लाग्छ। हाम्रो छोराछोरी तपाईँको छैन के अरे होइन, छोरा नाति राम्रो होस् भन्नको लागि चाहिँ पाप कर्म गर्नु हुँदैन, धर्म कर्म गर्नुपर्छ भनेर सुन्दै आएको हामी त। त्यसले गर्दाखेरि त्यस्तो नगर्नु। कति दुःख गरेर लखतरान भएर होटलमा यसो बसिराखेको छ होइन, यसो ए बियर र मासुको भोज खाएकोहरू पो आइराखेको रहेछ। रियल फोटो तल छ होइन, एआईको तपाईँको चाहिँ नै होइन फोटो मात्र। त्यो खालको गर्नु हुँदैन। म मिडियाकर्मी साथीहरूलाई पनि तपाईँहरूको मिडियालाई सापट्टि लिएर त्यसमा के अरे माध्यमबाट भन्न चाहन्छु, तपाईँहरूको मिडियाले श्रमलाई प्रोत्साहन दिनुपर्छ, भ्रमलाई होइन। तपाईँहरूको मिडियाले प्रकाश छर्नुपर्छ, अँध्यारो छर्ने होइन, अन्धकार छर्ने होइन। क्षणिक पैसाको लागि, क्षणिक मजाको लागि अरूलाई बदनाम गरेर होइन, अरूलाई चाहिँ भ्रम छरेर, अरूलाई तपाईँको चाहिँ मिसगाइड गरेर अगाडि बढ्नु हुँदैन। म सम्पूर्ण मिडियालाई त्यो पनि भन्न चाहन्छु र त्यस्तो तरिकाको हामी बनाउँ, म त्यति भन्न चाहन्छु। यति मैले भने, मैले यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सबैजनाले एकचोटि जोडले ताली बजाउनु पर्छ, अलिक लामो बजाउनु पर्छ आज चाहिँ। ल भयो होला, ल त्यो छ। यहाँहरू सबैजनालाई धन्यवाद। मलाई त पर्दैन, मलाई त पर्दैन, म जहिले पनि सम्मानित है। ल राजु, तपाईँलाई मैले गरेँ, ल धन्यवाद छ। यसरी नै सधैँभरि प्रेरणा दिइराख्नु होला। यो चाहिँ चिठी पठाएको अरे कसले के लेखेको छ हेर्नु ल।
हजुरलाई उत्तरको प्रगति होस्।
ल तपाईँ
हाम्रो सुमिना पारहाङले जति चिताएको हजुरले पुरा होस्।
भइहाल्छ,
हजुरले गरेको मैले गरेको
भइहाल्छ, भइहाल्छ।
धन्यवाद छ हजुरलाई।
चस्मा लाउँदा चाहिँ जता हेर्दा पनि हुन्छ र फाइदा चाहिँ त्यो छ। मैले त तर नलाएको। ऊ यहाँ हेर्नुपर्छ, यहाँ दुलोमा। त्यो क्यामेराको फोटो हेर्नु।
धन्यवाद छ है। ल यहाँहरूलाई सबैलाई धन्यवाद छ।
ल हजुरलाई धेरै प्रगति होस्।
खै अलिकति अबिर पनि लगाइदिउँ, अबिर पनि लगाइदिउँ है।
हजुरले जो चिताको
ल
अगाडि बढ्नुहोस् है तपाईँ पनि।
उही कुमार।
ल हस्, ल अब मैले यता पत्रकार साथीहरूलाई लगाइदिनु पर्छ। ल सबैजना आउनु चाहिँ यता। ल तपाईँबाट सुरु गरेँ। धेरै धेरै धन्यवाद। त्यहाँ मलाई अबिर हर्क साम्पाङको पक्षमा होइन, जनताको पक्षमा। हर्क साम्पाङको पक्षमा होइन है, साँचो सत्य राष्ट्रको पक्षमा। ताली बजाएको बजाएकै है, ताली बजाएको बजाएकै। देश र जनतालाई सधैँभरि प्रकाशमा राख्नु होला होइन, कसैको डर धम्कीमा नपरिकन,
किन पेलेको सबैले?
कसैको प्रभाव र दबावमा नपरिकन है, निडर भएर निर्भीक भएर है भाइहरू, कसैको दबावमा नपरिकन, प्रभावमा नपरिकन जनतालाई प्रकाशमा राख्नु है।
पेलेको आउँछ त हौ। जुम सुमको अप्सन के को लागि हो त?
धेरै धेरै धन्यवाद छ दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई। ल कहिले पनि नडराइकन होइन, निष्पक्ष भएर, हर्क साम्पाङको पक्षमा होइन, जनता र देशको पक्षमा है। ल भोलि हर्क साम्पाङ पनि बिग्रियो भने बिग्रियो नै हो भनेर गर्नुपर्छ। यता आउनु लाउनु पर्छ, तर ढुङ्गा चाहिँ लेख्दिनँ आज, अलिक तालिम दिएको थिएँ अस्तिको दिन।
बाङ्ग्यो त है। आफ्नै ठाउँमा उभिरहेकोमा हेर्नु नसरौँ होइन, न बाङ्गिन्छ क्या फेरि कता कता।
हाल्दैलाई मोबाइलहरू अर्डर आइसक्यो।
राम्रो गर्नु, उत्तरोत्तर प्रगति
ए उपाध्यक्ष यहाँ रहेछ त हाम्रो। खासै सरहरू है हो।
घुमाइ घुमाइ माटोले हर्क साम्पाङद्वारा भइरहेको छ।
अरे हाम्रो हामी त
जनताको पक्षमा र राष्ट्रको पक्षमा
सबैजनालाई पत्रकार
के तपाईँको पाला आयो? अरे लु बधाई छ है। खै खदा आइदिनु पऱ्यो नि त सधैँ यार मामाहरूलाई।
होइन, हार्दिक हार्दिक ल हार्दिक हार्दिक सम्मान छ, हार्दिक सम्मान छ है। ल ल ल खरो खरो बन्नु।
त्यसै गरिकन संसदीय पार्टीका केन्द्र अध्यक्ष हर्कराज राईज्यूबाट चाहिँ म हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा सम्मान हुन पुगेँ र यसरी सम्मान गर्नुभएको छ हर्क साम्पाङज्यूले। एकदम सल्युट छ, धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ जहिले पनि देशको पक्षमा, राष्ट्र समिति विकासको पक्षमा र माटोको पक्षमा दिनरात खटिराख्नु भएको छ र भर्खरै दार्चुला पुलमा नि पठाइसक्नु भएको छ प्राविधिक टोलीहरू। र त्यसै गरिकन धेरै लामो समयदेखि हर्कराज राईज्यू संसदीय पार्टीका केन्द्र अध्यक्ष हुनुहुन्छ। हर्कराज राईज्यूसँग चाहिँ मैले काम गर्नु पाएँ। धरान उपमहानगरपालिकाको कार्यकक्ष पनि मैले भिडियो बनाउनु पाएँ। अहिलेसम्म काम गरिरहेको छु र फलस्वरूप चाहिँ मलाई आज सम्मान गर्दै हाम्रो नमस्कार अनलाइन टेलिभिजनको महेन्द्र लिम्बूलाई सम्मान गरेकोमा म फेरि पनि वान सेकेन्ड संसदीय पार्टीका अध्यक्ष हर्कराजज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैको चाहिँ नमस्कार, जय माटो।
हाम्रो तर्फबाट है, उहाँकै एउटा प्रेरणाले हामी यति धेरै चाहिँ के अरे अझ निखार्दैछौँ।
ए यहाँ बनाउनु लाउनु
त्यो भएको हुनाले हाम्रो यो चाहिँ अनलाइन मिडिया एसोसिएसन नेपालको तर्फबाट यहाँलाई यो मायाको चिन्ह।
ताली।
होइन, कहाँ हो यो ठाउँ त गएको छु नि त म त। हो, पार्क घुम्न जाउँ कि हो।
सबै साथीहरू
हस् हस्, धन्यवाद छ। यो अत्यन्तै सुन्दर, आमामामामा, ल एकदम राम्रो। हस् हस्, हुन्छ, हस्, धन्यवाद छ है।
केही छ अरू साथीहरू? ल एकैछिन, ल एउटा एकैछिन,
ल एउटा सामूहिक तस्बिर लिउँ, तपाईँहरू आउनु।
यहाँ सञ्चारकर्मी
एउटा अर्को पनि छ ल। एउटा यो चाहिँ हाम्रो या लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीबाट पनि हाम्रो माननीयज्यूलाई सधैँ सधैँ यो चाहिँ फेरि
यो त उल्टो मलाई पो सम्मान भयो त। ए
अस्ति
सिलाम सक्ता
मैले सम्मान गर्नु हुँदैछ उल्टो मलाई।
भोट माग्दै माग्दै आउने बेलामा मेरोमा ट्याक्क उहाँले चिन्नु भएको थिएन कि ए भरे त हाम्रै मान्छे पो पर्नु भएको रहेछ भनेर। अब यसले चाहिँ उहाँको अब हामीप्रति हेर्ने दृष्टिकोणहरू छ धेरै किसिमको। त्यसलाई चाहिँ
ल ताली।
यो चाहिँ एउटा शुभ सङ्केतको पट्टी
ए
माननीयज्यूलाई। यो चाहिँ कस्तो छ भने फेरि यताबाट गन्दा पनि 9वटा पुग्छ, यताबाट गन्दा पनि 9वटा पुग्छ है। यो चाहिँ 9 दशागरा हुन्छ भन्छ नि, यो दशागरालाई चाहिँ यसले चाहिँ छेकोस् भन्ने हाम्रो एउटा मान्यता छ। अब भनौँ न जनश्रुति हामी सबै आदिवासीहरूको एउटा एउटा हुन्छ। हामी श्रम, संस्कृति अथवा प्रकृति होइन, यी सबैमा हामी चाहिँ बाँचेका छौँ। त्यसैले यो हाम्रो एउटा मुन्दुम अनुसार पनि यहाँको चाहिँ अब माथि गएर पनि यो जति छन् भ्रष्टाचारीहरू, मिडियाकर्मीहरूलाई पनि त्यत्तिकै दबाब छ होइन, त्यस्तालाई चाहिँ जरैदेखि उखेल्ने तर्फमा यहाँको बुलन्द आवाज हुन्छ भन्ने हामीलाई लागेको छ। र हामी धेरै सञ्चारकर्मीहरू पीडित छौँ होइन, ती त्यस्ता समुदाय छ, त्यस्तो व्यक्तिहरू छन्, त्यसलाई पनि उहाँको एउटा आवाजले पक्कै पनि भोलिका दिनमा हामी जस्ता पीडित सञ्चारकर्मीहरू तीमा नै अलिकति अगाडि बढ्ने मौका मिल्छ भन्ने, त्यसको आवाज उठाउनुहुन्छ भन्ने हामीले आशा र।
यो सामाजिक सञ्जाललाई चाहिँ व्यवस्थित रूपमा नेपाल सरकारबाट दर्ता स्थानीय तहमै गर्ने गरी व्यवस्था मिलाइदिनको लागि पनि आवाज उठाइदिनु दिएर यसलाई आधिकारिक रूपमा चाहिँ व्यवस्थित गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, मैले माथि पनि त्यो कुराहरू राख्छु। यहाँ पनि तपाईँहरूको उता दर्ताहरू त गराएकै छौँ हामीले, त्यसमा पनि केही सकस मिलेको भएको थियो। परिवर्तन गर्दै जानुपर्छ। कानुन भनेको परिवर्तन नहुने कुरा होइन, कानुन भनेको परिवर्तन भइरहनुपर्छ होइन। समय सापेक्ष त तपाईँको परिवर्तन हुँदै नै जान्छ। त्यसमा पनि म सचेत छु है त। म सहयोग गर्छु तपाईँहरूलाई। स्वतन्त्र पत्रकारिताको पक्षमा जधैँभरि म उभिरहन्छु है। त्यो हिसाबले हामी लाग्नुपर्छ।
योभन्दा अगाडि चाहिँ युट्युबलाई दर्ता गर्नलाई 5 लाख रुपियाँ चाहिन्छ भनेर एउटा कार्यविधि बनेर आएको थियो राजपत्रमा। त्यसलाई चाहिँ अब 5 लाख रुपियाँ लाग्ने अनि दर्ता युट्युब पनि सामाजिक सञ्जालबाट जुन पत्रकारिता गरिन्छ यो माध्यमलाई चाहिँ 5 लाख तिरेर मात्र दर्ता गर्न मिल्ने भनेर कानुन बनाएको छ।
5 लाख रुपियाँ
यो सबैको पहुँचमा पुग्दैन
त्यसलाई खारेज गर्नुपर्छ, त्यसलाई खारेज गर्नुपर्छ, त्यसलाई चाहिँ खारेज गर्नुपर्छ है।
हो। त्यसलाई खारेज गरेर स्थानीय तहबाटै गऱ्यो भने कमसेकम पनि सबैजनाले सहज हुन्थ्यो, आधिकारिकता पाउँथ्यो कि भन्ने धारणा हो।
हो हो, यहाँहरूको त स्थानीय तहमै हामीले दर्ता गराइदिएका छौँ होइन। त्यो छ सबै कुरा माथि कानुन के अरे बनाउने मान्छेलाई थाहा पनि हुँदैन ग्राउन्डको कस्तो हुन्छ भने। अब सल्लाह निकै अब भनौँ न माथिल्लो क्लासकै मान्छेले सल्लाह दिएको हुन्छ, उनीहरूलाई त ग्राउन्ड त थाहा हुँदैन नि त। हामी त ग्राउन्डको मान्छे हो, त्यसले गर्दा ग्राउन्डको पीडा जुन तपाईँले भनिराख्नु भएको छ, कतिलाई होला 5 लाख केही होइन, 50 लाख पनि केही होइन भन्ने होला कतिलाई त, तर कतिलाई त 5000 पनि ठुलो एमाउन्ट हुन्छ यहाँ त होइन। त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरूको आवाज तपाईँहरूले बोल्नु भएको छ होइन। म त्यो कुराहरू राख्छु है। हुन्छ, धन्यवाद छ। ल अब एकचोटि हामी सामूहिक तस्बिर लिउँ त, आउनु त सबैजनासँग।
एउटा सामूहिक फोटो खिच्नु।